ज्योतिषको दुनियाँमा केही यस्ता ग्रहयोगहरू छन् नि जसले सबैभन्दा धेरै चर्चा र बहस सिर्जना गर्छन्। आज हामी यस्तै एउटा सबैभन्दा रहस्यमय र धेरैको चासोको विषयमा गहिरिएर हेर्दैछौँ, जन्मकुण्डलीको पाँचौं भावमा रहेको शनि। के यो साँच्चै सङ्घर्षको सङ्केत मात्र हो वा यसभित्र कुनै लुकेको वरदान पनि छ? आउनुहोस्, आज यसको रहस्य खोलौं।
त्यसो भए मूल प्रश्न के हो त? के पाँचौं घरमा शनि बस्दैमा सधैँ नराम्रो नै हुन्छ? के यसले सधैँ चिन्ता नै निम्त्याउँछ? वा यो कथाको कुनै अर्को सोच्दै नसोचेको पाटो पनि छ? हामी यसको गहिराईमा पुगेरै छाड्नेछौँ।
ल, आजको हाम्रो यात्रा कस्तो हुन्छ सरसर्ती हेरौँ है त। हामी सुरुमा योगसँग जोडिएको सामान्य डर र मान्यताहरूबाट सुरु गर्नेछौँ। त्यसपछि ज्योतिषका महान ऋषिमुनिहरूले यसको बारेमा के भनेका छन् भनेर सुन्नेछौँ। अनि केही अचम्म लाग्दा भविष्यवाणीहरू खोतल्नेछौँ र यही स्थितिले कसरी ठूलो सफलताको ढोका खोल्न सक्छ भनेर पनि जान्नेछौँ। र अन्त्यमा शनिको प्रभावलाई कसरी सही दिशा दिने भन्ने बारे पनि चर्चा गर्नेछौँ।
ल त, हाम्रो यात्राको पहिलो चरण सुरु गरौँ। यो खण्डमा हामी पाँचौं भावको शनिसँग जोडिएका ती आम धारणाहरू र चुनौतीहरूलाई हेर्नेछौँ, जसका कारण धेरैजसो मानिसहरू यो योगदेखि डराउने गर्छन्।
शास्त्रमा हेर्ने हो भने पाँचौं घरको शनिको प्रभावलाई मुख्यतया दुईवटा प्रमुख चुनौतीसँग जोडिएको छ। पहिलो हो सन्तान सम्बन्धी बाधा, जस्तै सन्तान ढिलो हुने वा नहुने। कतिपय अवस्थामा धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्ने स्थिति पनि आउन सक्छ। दोस्रो हो आर्थिक अस्थिरता, जहाँ व्यक्तिको आय र धन स्थिर रहँदैन र जीवनयापनका लागि निकै कडा परिश्रम गर्नुपर्ने हुन सक्छ।
यसबाहेक अन्य केही स्वभावगत असरहरू पनि देखिन सक्छन्, जस्तै व्यक्तिको बुद्धि अलि अस्थिर वा सोच्ने प्रक्रिया सुस्त महसुस हुन सक्छ र स्वभावमा थोरै कठोरता पनि देखिन सक्छ। तर यहाँ एउटा रमाइलो कुरा पनि छ है। यदि शनि आफ्नै राशि अर्थात् मकर वा कुम्भमा छ भने यसले छोरीहरू हुने बलियो सङ्केत गर्दछ।
अब यी सामान्य धारणाहरूलाई ज्योतिषका महान आचार्यहरूका विचारहरूले अझै गम्भीर बनाउँछन्। अब हामी केही सम्मानित प्राचीन ऋषिमुनिहरूका मतहरू हेरौँ, जसले यो स्थितिलाई निकै महत्त्वपूर्ण मानेका छन्।
ज्योतिष जगतका एक स्तम्भ आचार्य वराहमिहिरले आफ्नो ग्रन्थ बृहत जातकमा एकदमै सीधा र स्पष्ट शब्दमा भन्नुभएको छ, यस्तो व्यक्ति सन्तानहीन र धनहीन हुनेछ। सोच्नुहोस् त, यो एउटै वाक्यले पनि यस योगको गम्भीरतालाई कति प्रष्ट पार्छ।
अब सुन्नुहोस् आचार्य मन्त्रीश्वरको कुरा। फलदीपिकामा उहाँले त अझै कडा भविष्यवाणी गर्नुभएको छ। उहाँका अनुसार यस्तो व्यक्ति कुबुद्धिको, विद्याहीन, उद्देश्यहीन भएर भौतारिने र सन्तान सुखबाट वञ्चित हुन सक्छ।
र आचार्य कल्याण वर्माले सारावलीमा यो स्थितिको वर्णन गर्दै भन्नुभएको छ कि यस्तो व्यक्तिको हृदय कठोर हुन्छ, उसका साथीभाइ हुँदैनन् र ऊ सधैँ गरिब रहन्छ। यी सबै विचारहरूले एउटा कुरामा जोड दिन्छन्, पाँचौं भावको शनि जीवनमा सङ्घर्षको प्रतीक हो। सुन्दा त एकदमै डरलाग्दो देखियो, होइन त?
तर हरेक कथाका दुई पाटा हुन्छन् र यो कथा यतिमै सकिँदैन। अब हामी यो विश्लेषणलाई एउटा यस्तो मोड दिँदैछौँ जहाँ हामी पाँचौं भावको शनिसँग जोडिएका केही आश्चर्यजनक र कम सुनिएका भविष्यवाणीहरूलाई खोत्लेछौँ।
यी अनौठा भविष्यवाणीको सबैभन्दा महत्त्वपूर्ण स्रोत हो वैदिक ज्योतिषको मूल ग्रन्थ बृहत पराशर होरा शास्त्र, र यसले जे कुरा खोल्छ त्यो साँच्ची नै रोचक छ। यहीँनिर हामी शनिको विरोधाभासी स्वभाव देख्छौँ। पराशर ऋषिका अनुसार यदि कारकांशबाट पाँचौं भावमा शनि छ भने व्यक्ति धनुर्विद्या वा हतियार चलाउनमा अत्यन्तै निपुण हुन सक्छ। तर अचम्मको कुरा, त्यही योगले व्यक्तिलाई सभा वा ठूला जमघटहरूमा बोल्न आत्मविश्वासको कमी गराउन पनि सक्छ। कस्तो अनौठो विरोधाभास!
अझ गहिरिएर हेर्दा कुरा पूर्वजन्मको कर्मसम्म पनि पुग्छ। पाँचौं भावको शनिलाई कहिलेकाहीँ सर्पश्राप वा पितृश्राप जस्ता कुराहरूको सङ्केत मानिन्छ, जसले सन्तान बाधा गराउन सक्छ। यदि शनि, राहु र सूर्य सँगै छन् भने त पितृश्रापको बलियो सङ्केत मानिन्छ र बृहस्पति ग्रहको प्रभाव छ भने दोस्रो वा तेस्रो श्रीमतीबाट मात्र सन्तान प्राप्त हुने जस्तो अनौठो योग पनि बन्न सक्छ।
तर यति सुनेर आत्तिनु पर्दैन, किनकि यी सबै नकारात्मक र जटिल कुराहरू नै अन्तिम सत्य होइनन्।
अब हामी यो विश्लेषणको सबैभन्दा आशाजनक र महत्त्वपूर्ण भागमा आइपुगेका छौँ।
अब हामी त्यो रहस्य खोल्दैछौँ जहाँ यही चुनौतीपूर्ण मानिने शनिले व्यक्तिलाई सङ्घर्षबाट निकालेर उच्च पद, धन र महान सफलताको राजयोगतर्फ कसरी लैजान सक्छ।
ज्योतिषमा एउटा नियम छ, कुनै पनि ग्रहको फल उसको लग्न अनुसार फरक पर्छ। केही विशेष लग्नहरूको लागि शनि योगकारक ग्रह बन्छ, जसको मतलब हो त्यो लग्नको लागि सबैभन्दा शुभ फल दिने ग्रह। यो स्लाइडमा हेर्नुहोस्, मेष, वृष र तुला लग्न भएकाहरूको लागि शनि अत्यन्तै महत्त्वपूर्ण भावहरूको स्वामी हुन्छ। जब यस्तो शुभ शनि पाँचौं भावमा बस्छ, यसले एक शक्तिशाली धनी योग निर्माण गर्छ, जसले व्यक्तिलाई अपार धन र सम्मान दिलाउँछ।
तर यहाँ एउटा महत्त्वपूर्ण शर्त छ। यो ठूलो सफलता र भाग्य रातारात मिल्दैन। यो शनि ग्रहको स्वभाव अनुसार नै कडा परिश्रम र धैर्यपछि प्राय 36 वर्षको उमेरपछि मात्र प्राप्त हुन्छ। भन्नुको मतलब शनिले समय र परिपक्वताको परीक्षा लिएर मात्र आफ्नो पुरस्कार दिन्छ।
ल, अब हाम्रो अन्तिम खण्डमा जाउँ। शनिको प्रभावलाई कसरी सही दिशा दिने त? किनकि ज्योतिषले समस्या मात्र देखाउँदैन, त्यसलाई व्यवस्थापन गर्ने बाटो पनि देखाउँछ।
शनिको महादशामा के हुन्छ भन्ने कुरा कुण्डलीमा शनि बलियो छ कि कमजोर त्यसमा भर पर्छ। यदि शनि बलियो र शुभ छ भने व्यक्तिले बौद्धिक कार्यबाट सफलता, राजकीय सम्मान र स्थायी सम्पत्ति आर्जन गर्छ। तर यदि शनि कमजोर छ भने त्यही दशामा मानसिक चिन्ता र सन्तान सम्बन्धी कष्टहरू बढ्न सक्छन्।
अब यदि कसैको जीवनमा यसको नकारात्मक प्रभाव परिरहेको छ भने शास्त्रहरूले केही उपायहरू पनि सुझाएका छन्। सन्तान सम्बन्धी बाधा हटाउन नाग प्रतिमा पूजालाई प्रभावकारी मानिन्छ। त्यसैगरी ज्ञान र आशीर्वादका कारक ग्रह बृहस्पतिको आराधना गर्नाले शनिको कठोर प्रभावलाई सन्तुलनमा ल्याउन मद्दत गर्छ। तर यी परम्परागत उपायहरू हुन् र कुनै विज्ञ ज्योतिषीसँग परामर्श लिनु सधैँ राम्रो हुन्छ।